थोमस मुलर र लियोनल मेस्सी बीचको पुरानो प्रतिस्पर्धा धेरैजसो समय जर्मन स्टार नै हाबी हुँदै आएका थिए। यी दुई 10 पटक आम्नेसामने हुँदा 7 पटक मुलरको टिमले जित निकालेको थियो। 2010 को विश्वकपको क्वार्टर फाइनल र 2014 को विश्वकप फाइनलमा पनि मुलर सम्मिलित जर्मनीले मेस्सीको अर्जेन्टिनालाई पराजित गर्दै नमिठो हार चखाएको थियो। तर आइतबार बिहान भएको खेलमा भने मेस्सीको रहर पूरा हुने क्षण थियो। एमएलएस कप फाइनलमा इन्टर मियामीले मुलरको भ्यान्कुभर व्हाइटक्याप्सलाई 3-1 ले हराउँदै क्लब इतिहासमै पहिलो उपाधि जित्यो। मेस्सीले आफ्नो करियरको 47औं ट्रफी हात पारे। यो उनको एमएलएसमा तेस्रो सिजन हो। खेलपछि मेस्सीले भने, 3 वर्षअघि म एमएलएसमा आएँ र आज हामी एमएलएस च्याम्पियन छौँ। गत वर्ष लिगबाट छिट्टै बाहिरियौँ। यसपटक एमएलएस जित्नु हाम्रो मुख्य लक्ष्यमध्ये एक थियो। अझ उनले थपे, टिमले यस वर्ष धेरै मेहनत गर्यो। धेरै खेल, थकान सबैका बावजुद हामीले इच्छाएको क्षण पायौँ। यो सबै सुन्दर सफलता हो। खेलाडीहरूले यसको पूरा हक राख्छन्। मेस्सी र मुलर विश्वकप, च्याम्पियन्स लिग र क्लब वर्ल्ड कप विजेता खेलाडी हुन्, अर्थात् उनीहरूले प्रमाणित गर्न केही बाँकी छैन। तर एमएलएसमा आएपछि उनीहरूको साझा लक्ष्य आफ्नो करियरमा अर्को लिग उपाधि थप्नु थियो। भ्यान्कुभरले पाएको थुप्रै मौका सदुपयोग गर्न नसक्दा मुलर निराश देखिन्थे। तर अन्त्यमा ट्रफी समारोहमा उनले मुस्कानसहित मेस्सीलाई एमभीपी घोषित गरिँदा ताली बजाएका थिए। अर्जेन्टाइन लिजेन्ड लियोनल मेस्सीले फुटबलमा जित्नुपर्ने प्राय सबै ट्रफी जितिसकेका छन्। फेरि उनले इन्टर मियामीलाई थोमस मुलरको भ्यान्कुभर व्हाइटक्याप क्लबमाथि 3-1 को जित दिलाउँदै ट्रफी सूचीमा एमएलएस कप पनि थपेका छन्। मेस्सीसँगै अर्जेन्टिनी मिडफिल्डर रोड्रिगो डे पल र स्पेनिस मिडफिल्डर सर्जियो बुस्केटले पनि आफ्नो करियरमा विश्वकप र एमएलएस कप दुवै जित्ने पहिलो खेलाडी बनेर इतिहास रचेका छन्। बार्सिलोनामा हुँदादेखि नै मेस्सीका मिल्ने साथी जोर्डी अल्बा र बुस्केटले पनि इन्टर मियामीका लागि अन्तिम खेल खेले। यो सँगै उनीहरूले मियामीसँगको यात्रा यहीँ टुङ्ग्याएका छन्। फाइनलमा मेस्सीले गोल त गर्न सकेनन्, तर टिमलाई जिताउन उनको भूमिका निर्णायक रह्यो। दोस्रो हाफमा उनले दिएका दुई असिस्टका कारण इन्टर मियामीले आफ्नो इतिहासमै पहिलो पटक एमएलएस कप जित्यो। मेस्सी, डे पल र सर्जियो बुस्केट अब आफ्नो करियरमा विश्वकप र एमएलएस कप दुवै जित्ने पहिलो खेलाडी बनेका छन्। जर्मन महान खेलाडी तथा विश्वकप विजेता थोमस मुलरको नेतृत्वमा भ्यान्कुभरको सिजन उत्कृष्ट थियो, तर उपाधि जित्न भने असफल रह्यो।